Welcome to Ejo tutorial. Ejo tutorial च्यानलमा हजुरलाई स्वागत छ। विशेष गरी क्लास 9 का स्टुडेन्टलाई यसले साइन्स र केमिस्ट्री पढ्नु हुँदैछ, तपाईँको लागि धेरै इम्पोर्टेन्ट म ठान्छु र तपाईँले पनि धेरै इम्पोर्टेन्ट ठान्नुहुन्छ होला। आज हामीले सिक्न गइराखेको छौँ रिलेटिभ मोलिकुलर मास क्यालकुलेट गर्नु। रिलेटिभ मोलिकुलर मास हामीले कसरी हिसाब गर्नु त्यो हामी सिक्दैछौँ। क्वेसन इक्जाम्पल 3.1 को क्वेसनबाट म अलिकति तपाईँलाई भन्नुपर्दा calculate the relative molecular mass of water H2O, number बीमा चाहिँ calculate the molecular mass of HNO3 भनेको चाहिँ हाइड्रोजन नाइट्रेट। यसलाई हामीले कसरी क्यालकुलेट गर्नु भनेर अब यहाँनिर बुझाएको छ, यहाँ बुझाएको छ। त्योभन्दा अगाडि क्लास 9 को स्टुडेन्टले याद गर्नुपर्ने केही चार्टहरू छ, त्यो चार्टबाट तपाईँले याद गर्नुपर्छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ मोलिकुलर मास। ल म देखाउँदैछु। ल यहाँनिर हेर्नुहोस् हैन, यो टेबल 3.1 मा छ। तपाईँले यो हेर्नुहोस्, यहाँनिर एलिमेन्टको नाम चाहिँ यता सिम्बोल छ, त्यसको सबै एलिमेन्टको चाहिँ सिम्बोल हुन्छ। अब एक दुईवटा कुरामा भनिराख्नु पर्दाखेरि जस्तै एफई भन्नाले हामीले आइरन बुझ्नु पर्यो हैन, एनए भनेको सोडियम बुझ्नु पर्यो, पोटासियमलाई के भनेपछि पोटासियम बुझ्नु पर्यो। त हामी सधैँभरि पोटासियम लेख्दैनौँ, हामी के लेख्छौँ पोटासियमको ठाउँमा जेडएन जिङ्क्सको। त्यो प्रकार तपाईँले यो सबैको एलिमेन्टको नाम र त्यसको सिम्बल याद गर्नुभयो भने राम्रो हुन्छ। र यो याद गरेपछि अर्को कुरा पनि तपाईँले याद गर्नुपर्छ, त्यो के हो भन्दाखेरि चाहिँ अर्को चाहिँ यहाँनिर एलिमेन्ट छ, यहाँ एटोमिक मास छ। एटोमिक मास भनेको चाहिँ त्यो एटम चाहिँ यसको वजन, यसको तौल कति छ। हाइड्रोजन कम्ती छ, क्याल्सियमको सबैभन्दा बेसी छ र इन्क्रिजिङ अर्डरमा छ। तपाईँले यो राम्रोसँग याद गर्नुहोस्। र अहिले तपाईँले भिडियो हेऱ्यो भन्दैमा तपाईँलाई याद त भइहाल्ने कुरा होइन, तर इक्जाममा चाहिँ जब यसबाट कुनै पनि आइहाल्यो भने याद भएको हुनैपर्छ हैन, किनभने त्यहाँ लेखिएको हुँदैन। तपाईँले याद भएको छ, थक्क लगाए सल्भ गरे सजिलो हुन्छ। अब हेर्नुहोस्, हामी फेरि इक्जाम्पलमा आउँ। इक्जाम्पलमा तपाईँको के छ भन्दाखेरि चाहिँ अब यहाँनिर वाटर मोलिकुल्स छ, यसको रिलेटिभ मोलिकुलर मास कति हुन्छ त्यो निकाल्न हामी सिक्दैछौँ। अब यसमा हेर्नुहोस्, वाटरको त सजिलै वाटरको फर्मुला हुन्छ H2O हो। अब यसको रिलेटिभ मोलिकुलर मास कति हुन्छ त भन्दाखेरि चाहिँ यहीँबाट थाहा पाउनु पऱ्यो कि यहाँ 2 लेखेको हुन्छ नि होइन, अक्सिजनको लेखेको देख्दैन, तर यहाँ 1 हुन्छ, 1 हुन्छ। त्यसले गर्दा हाइड्रोजन चाहिँ दुईवटा छ, अक्सिजन एउटा छ। र यसमा हामीलाई याद हुनु पर्यो लेख्दाखेरि चाहिँ हाइड्रोजन इन्टु 2 अनि दुईवटा एलिमेन्टको बिचमा चाहिँ हामीले प्लस लेख्नुपर्छ अनि अक्सिजन चाहिँ हाम्रो एउटा छ भनेर बुझ्नु पर्यो, यहाँबाट बुझ्नुहुँदैछ त। अब यसको चाहिँ हामीले यसको एटमिक मास याद हुनु पर्यो, यसको हुन्छ 1 हो, 2 प्लस अक्सिजनको चाहिँ 16 हुन्छ, 1 हुन्छ हो। अब हेर्नुहोस्, यहाँनिर छ 2 1 जा 2 प्लस 16 1 जा 16 जोड्दाखेरि 18 युनिट आउँछ। युनिट भनेको चाहिँ number of proton and neutron जोडेर चाहिँ जम्मा 18वटा चाहिँ म्याटर हुने रहेछ, त्यसले गर्दा 18 युनिट यसरी सकिन्छ। अब यहाँनिर तपाईँले बुकमा पनि पाउनुहुन्छ, अलिकति यहाँ सल्भ गरिदिएको छ हो। के छ भन्दाखेरि चाहिँ अलिकति डाइरेक्ट प्रकारले गरिदिएको छ। Atomic mass of hydrogen 1 unit अनि अक्सिजनको 16 unit. So the molecular mass of water which contain 2 atom of hydrogen and 1 atom of oxygen is भनेर चाहिँ यहाँ लेखिदिएको छ हो। अनि 2 इन्टु 1, 1 इन्टु 16 गरेर चाहिँ 18 युनिट आएको छ। सकियो, त्यो तपाईँले बुझ्नुहुन्छ नि है। अनि the molecular mass of HNO3 हामी अर्को पनि ल्याउँदैछु। यहाँबाट हामी के देख्छौँ भन्दाखेरि चाहिँ हाइड्रोजनको नम्बर एउटा छ, अक्सिजनको मतलब नाइट्रोजनको एउटा छ, अक्सिजनको तिनवटा छ। त्यो भनेको है the atomic mass of hydrogen, atomic mass of hydrogen plus the atomic mass of nitrogen, बिचमा एटमिक मास यहाँनिर हाइड्रोजनको एटमिक मास हाल्न पर्यो, यसमा नाइट्रोजनको एटमिक मास हाल्न पर्यो, यहाँनिर हामीले हाल्नु पर्यो एटमिक मास अफ अक्सिजन भन्छ, अक्सिजनको एटमिक मास हामीले यहाँनिर हाल्नु पर्यो र त्यसरी नै हालेको छ the atomic mass of oxygen हो, three times the atomic mass of oxygen। अक्सिजनको atomic mass चाहिँ 3पल्ट हुन्छ। हाल्दाखेरि तपाईँको के आउँछ भन्दाखेरि चाहिँ 1 इन्टु 1 1 होइन, नाइट्रोजनको कति हुन्छ, नाइट्रोजन 14 इन्टु 1 गर्दा 14 नै आउँछ। अनि 16 3 जा अक्सिजनको, किनभने 16 3 हुन्छ, त्यसले गर्दा 48 हुन्छ, जम्मै जोड्दाखेरि 63 युनिट आउँछ। अलिकति तपाईँलाई सजिलोको लागि अब हेर्नुहोस्, HNO3 छ होइन हाम्रो। HNO3मा हाइड्रोजनको 1 इन्टु 1, एउटा चाहिँ हाइड्रोजन कतिवटा छ भने एउटा छ, उसको एटमिक मास पनि 1 हुन्छ, त्यो याद गरेको हुनुपर्छ तपाईँले, चार्टमा तपाईँले देख्नुभयो होइन। अनि नाइट्रोजन छ, नाइट्रोजन पनि एउटा मात्रै छ, उसको एटमिक मास चाहिँ 14 हुन्छ हो। अक्सिजनको चाहिँ तिनवटा छ, तिनवटा अक्सिजन छ, उसको एटमिक मास चाहिँ 16 युनिट हुन्छ हो, 16 युनिट हुन्छ। अनि इन्टु गर्दाखेरि 1 प्लस यो 14 प्लस 48, 48। अब जोडौँ, 8 4 12 13, 13 अनि 4 1 5 होइन, अघिको 13को 1 लाउँदा 5मा 1 लाउँदा 6, 6 हुन्छ है, 63 युनिट हो, 63 युनिट। यस्तो प्रकारले हामीले एटमिक मास निकाल्न सक्छौँ यो इक्जाम्पलबाट तपाईँलाई। र अब यहाँनिर हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ इक्जाम्पल 3.2, इक्जाम्पल 3.2मा तपाईँ आउनुहोस्। यहाँनिर हामी के सिक्दैछौँ भन्दाखेरि चाहिँ calculate the formula unit mass of calcium chloride। Molecular mass निकाल्नु र फर्मुला युनिट मास निकाल्नु एउटै कुरा छ, यो केही पनि फरक पर्दैन। त्यस्तै प्रकारले हामीले गर्न सक्छौँ। अलिकति डिफरेन्स चाहिँ के पनि छ, के मात्रै छ भन्दाखेरि चाहिँ which is the word formula per unit for the substance which constituent particle ions। यसमा चाहिँ आयन्सको कुराहरू गरेको हुन्छ, त्यति मात्रै फरक हो। किनभने आयन्ससँग एउटा आयन्ससँग अर्को आयन्सको चाहिँ एउटा फर्मुला फर्म भएको हुन्छ र आयन्सलाई चाहिँ एउटै वर्ड हामी युज गर्छौँ, त्यति मात्रै हो। अब हेर्नुहोस्, यहाँनिर चाहिँ sodium chloride, calculate the formula unit of mass calcium chloride। Calcium chloride CaCl2 छ होइन। यहाँनिर atomic mass of calcium होइन प्लस अनि 2 एटमिक मास अफ क्लोराइन। अब एकर्डिङली हामी त्यस्तै प्रकारले लेख्छ। क्याल्सियमको 40 हुन्छ होइन, क्याल्सियमको 40 भएपछि 40 इन्टु 1 र क्लोराइनको चाहिँ 35.5 भएकोले गर्दा अनि यो चाहिँ क्लोराइड चाहिँ 2 टाइम्स छ होइन, दुईवटा छ, त्यसले गर्दा 2 इन्टु गरेपछि 71 आउँछ, 40को त 40 भइहाल्यो, दुईवटा जोड्दाखेरि 111 युनिट। यस्तो प्रकारले पनि फर्मुला युनिट मास निकाल्न सक्छ। र अब यहाँनिर हामीलाई भनिएको छ क्वेसन नम्बर 1 र 2मा म सल्भ पनि गरिदिन्छु। अहिले भर्खर हामी सिकेकोबाट चाहिँ अब हामीले यहाँनिर सल्भ गर्न सुरु गर्नु पर्यो। क्वेसन नम्बर 1मा calculate the molecular mass of, यहाँनिर मलिकुलर मास हामीले निकाल्न पर्ने रहेछ हाइड्रोजन H2को। कसरी निकाल्ने भन्दाखेरि चाहिँ अब H2को चाहिँ हाइड्रोजनको एटमिक मास हुन्छ कति हुन्छ, 1 हुन्छ। कतिवटा छ, दुईवटा छ, त्यसले गर्दा 2 1 जा 2। हाइड्रोजनमा 2 युनिट हुन्छ। मास कति हुन्छ, मास भनेको त्यसको तौल 2 युनिट हुन्छ, 24 होइन, यो 2 यो यु हो। अब अर्को छ अक्सिजन O2। O2को पनि सजिलो छ। कतिवटा छ अक्सिजन, दुई, अक्सिजनको मास हुन्छ 16 र 1 6 16 इन्टु अनि कतिवटा छ, दुईवटा छ, त्यसले गर्दा 16 2 जा 32 युनिट, 32 युनिट सकिहाल्यो होइन। अब क्लोराइनको Cl2 छ होइन। क्लोराइनको तपाईँलाई याद छ कति हुन्छ, 35.5 युनिट हुन्छ। कतिवटा छ, दुईवटा छ। सिधै कति आउँछ, 2 5 जा 10, 2 5 जा 10 11, 2 3 जा 6 7, 71, 71 युनिट। अर्को छ तपाईँको कार्बन डाइअक्साइड CO2, carbon डाइअक्साइडमा छ तपाईँको यहाँ दुईवटा एलिमेन्ट छ, तपाईँले देख्नुहुँदैछ होला, दुईवटा एलिमेन्ट छ, एउटा कार्बन छ अर्को चाहिँ अक्सिजन छ। त्यसले गर्दा कार्बन कतिवटा छ, एउटा छ। अनि दुईवटा एलिमेन्टको बिच कम्पाउन्ड, दुईवटा एलिमेन्ट मिलेर एउटा मलिकुल्स फर्म भएको छ भने चाहिँ कम्पाउन्ड हो। अनि एलिमेन्टको बिचमा चाहिँ हामीले प्लस साइन लगाउनु पर्यो। प्लस साइन लगाउँदाखेरि तपाईँको के हुन्छ भने चाहिँ अक्सिजन चाहिँ कतिवटा छ, दुईवटा छ। अब हेर्नुहोस्, कार्बनको त हामीलाई याद हुनु पऱ्यो, मोलिकुलर मास, मोलिकुलरले एटोमिक मास कार्बनको 12 हुन्छ हो, 12 इन्टु 1 प्लस अनि अक्सिजनको चाहिँ 16 हुन्छ, 16 इन्टु 2। अब हेर्नुहोस्, 12 5 12 प्लस 16 इन्टु 2 32 हुन्छ। अब जोड्दाखेरि हुन्छ तपाईँको 2 प्लस 2 4 हुन्छ, 3 प्लस 1 4 हुन्छ, 44 युनिट भयो। यो के भयो, कार्बन डाइअक्साइडको भयो। अब अर्को छ तपाईँको, अर्को छ CH4, यसलाई चाहिँ मिथेन भन्छ हो, मिथेन भन्छ, CH4। यसको हामीले कसरी निकाल्छ, मोलिकुलर मास, कार्बन एउटा छ, कार्बन इन्टु 1, अनि अर्को चाहिँ हाइड्रोजन छ, गर्दा कार्बन र हाइड्रोजन छ, हाइड्रोकार्बन हो, यसको बिचमा प्लस साइन लाग्ने। अनि त्यहाँदेखि हाइड्रोजन कतिवटा छ, दुईवटा छ, न दुईवटा, चारवटा छ, 4 4 छ हो। अब कार्बनको त तपाईँलाई यादै छ 12 हुन्छ, एउटा छ, हाइड्रोजनको 1 छ, हाइड्रोजन चारवटा छ, 12 प्लस 14 आयो, 12 प्लस 14 सिधै 6 1 2 हुन्छ होइन, 26 युनिट, 26 युनिट चाहिँ मिथेन ग्यासमा हुने रहेछ। अब अर्को छ यो इथेन भयो होइन, इथेनको छ तपाईँको C2H6 छ, इथेन हो यो। यो पनि कार्बन दुईटा, carbon into 2 plus hydrogen into 6 छ। यो चाहिँ कतिवटा हाइड्रोजन भने चाहिँ नम्बर हो, कार्बन कतिवटा छ, नम्बर यही हो। अब कार्बनको 16 हुन्छ इन्टु 2 अनि हाइड्रोजनको 1 इन्टु 6 भयो हो। हाइड्रोजनको एटमिक मास 1 अनि कार्बनको एटमिक मास 16 होइन 12, 12 ए 12, 12 2 चाहिँ 24 अनि 6 1 चाहिँ 6, टक्कै 30 युनिट हो। युनिट यसरी लेख्छ, सर्टकटमा यो मात्रै लेख्दाखेरि पनि भयो। अब हामी निकाल्नेछौँ इथिन होइन, इथिन C2H4। इथिनको कति हुँदो रहेछ भनेको चाहिँ कार्बन दुईटा, carbon into 2 plus hydrogen into कति छ, 4 छ हो। कार्बनको atomic mass 2 12 into 2 plus हाइड्रोजनको 1 into 4, obviously 24 plus 4 भयो 28 युनिट। यसरी निस्किहाल्छ कसको नि, इथिनको। अर्को छ अब NH3 ammonium, ammonia NH3, NH3 भन्नाले नाइट्रोजन एउटा, हाइड्रोजन तिनवटा, त्यति गरेर कम्पोजिसनले एमोनिया बनिएको हुन्छ। त nitrogen into 1 plus hydrogen into 3, नाइट्रोजनको 14 हुन्छ, 14 इन्टु 1 प्लस हाइड्रोजनको 1 हुन्छ 3। मलाई त यो याद छ र त्यसले गर्दा लेख्दैछु, तपाईँलाई पनि याद हुनु पऱ्यो। नाइट्रोजनको एटोमिक मास कति हुन्छ, एटोमिक मास हालेर 14 भयो, यो 3 1 जा 3 भयो, the only 17 unit हो। अब अर्को हेर्नुहोस्, NH3 CH3OH, यो मिथानोल रहेछ। मिथानोलको कति हुँदैछ होला? CH3OH। अब हेर्नुहोस्, यसमा के छ? कार्बन एउटा छ, अनि अर्को एलिमेन्ट आइहाल्यो, प्लस हाइड्रोजन तिनवटा छ, फेरि अर्को एलिमेन्ट आयो अक्सिजन, अक्सिजन एउटा छ, फेरि हाइड्रोजन आयो, हाइड्रोजन पनि एउटा छ। अब हेर्नुहोस्, कार्बनको 12 हुन्छ, 12 into 1 plus hydrogen into 3, अक्सिजनको 16 into 1 plus hydrogen 1 into 1। अब यो सबै मल्टिप्लाई गरेर हामी यहाँ लेख्छौँ कति आउँदो रहेछ। 12 1 जा 12, 1 3 जा 3, 16 1 जा 16 प्लस 1 इन्टु 1 1। अब हेर्नुहोस्, 1 6 7 8 9 10 11 12, 12 को 2 हात रह्यो 1 1 2 3 होइन 1, यो 2 यो 3, 32 युनिट होला, 32 युनिट। यो के को हो? मिथानोल। पर्खिनुहोस् है त। के भन्दाखेरि चाहिँ नि, अब तपाईँले हेरेको हेरेको भन्दै नजानुहोस्, मैले गरेकोबाट हेर्नुहोस्, अनि फेरि तपाईँले यो क्वेसन चारेर फेरि तपाईँले नहेरिकन गर्नुहोस् होइन। अब यदि तपाईँले प्र्याक्टिस गर्नु भएको हो भने चाहिँ, अब हेरेको मात्रै हो भने चाहिँ मेरो भन्नु केही छैन, तर प्र्याक्टिस मात्रै गरेको हो भने चाहिँ यो सार्नुहोस् होइन, त्यहाँदेखि तपाईँले पनि ट्राई गर्नुहोस्। अब तपाईँलाई एटोमिक मास चाहिँ याद हुनु पऱ्यो, एटोमिक मास याद हुनु पऱ्यो। एटोमिक मास याद छ भने चाहिँ प्र्याक्टिस गरेर एन्सर मिलेन भने फेरि तपाईँले फेरि हेर्नुहोस् होइन, मैले गरेको हेर्नुहोस्, त्यसो गर्दा तपाईँलाई प्र्याक्टिस भइहाल्छ। नम्बर 1 को फर्स्टदेखि लास्टसम्म सबै सकिएको छ। अब नम्बर 2 को चाहिँ calculate the molecular formula unit mass of zinc oxide, sodium oxide, potassium carbonate. Potassium carbonate यसको हामी युनिट निकाल्न हामी सिक्नेछौँ। ल, सबभन्दा पहिला हामी जिङ्क अक्साइडको हामी सिकौँ। ल, जिङ्क अक्साइडको चाहिँ यहाँनिर तपाईँको दिइहालेको छ, जिङ्कको 65 युनिट, सोडियमको, पोटासियमको, कार्बनको र अक्सिजनको सबैको दिएकै छ। दिएपछि हामीले सजिलै निकाल्न सक्छौँ। जिङ्क पनि एउटा छ, अनि अर्को चाहिँ जिङ्क अक्साइड अक्सिजन पनि एउटा छ। त्यस्तो भएपछि हामी सजिलै निकाल्न सक्छौँ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब यति गरेपछि हामीले जिङ्कको चाहिँ एटोमिक मास 65 हुन्छ, 65 युनिट। म जिङ्कको प्लेसमा यो 65 हाल्दैछु, इन्टु 1 प्लस अब अक्सिजनको प्लेसमा 16 लगाइन्छ अनि 1। अब कति आउँछ? 65 हुन्छ, 65 प्लस 16 हुन्छ। अब कति आउँछ? यो दुईवटा जोड्दा 6 5 11, 6 7 8, 81 युनिट आयो, 81 युनिट भइहाल्यो। अब तपाईँलाई त यहाँनिर अगाडि दिएको छ भने चाहिँ त्यही लगाएर गर्दाखेरि चाहिँ सजिलो भयो नि त होइन।
तेरो इक्जाममा चाहिँ दिएको हुँदैन यो, ल दिएको हुनसक्छ या नहुन सक्छ। दिएको छैन भने चाहिँ र याद पनि छैन भने चाहिँ तपाईँको मार्क्स गयो। र अब हामी सोडियम अक्साइड Na2O, यहाँबाट थाहा पाइहाल्नु पऱ्यो कि हामीले चाहिँ सोडियम दुईवटा छ, अक्सिजन एउटा छ, दुईवटा एलिमेन्टले बनिएको मोलिकुल्स या कम्पाउन्ड। अब हेर्नुहोस्, सोडियम कतिवटा छ इन्टु 2, अक्सिजन कतिवटा छ एउटा छ। अब उसको मास हामीले यहाँ अब हामीले एन्ट्री गर्नेछौँ। सोडियमको मास हुन्छ 23 हो इन्टु 2 प्लस अक्सिजनको 16 हुन्छ, 16 इन्टु 1 एउटा मात्रै छ, मल्टिप्लाई गर्दा 2 3 जा 6, 2 2 जा 4 प्लस 16, यो 16 1 जा 16, 6 6 12, 12, त्यहाँदेखि 4 प्लस 1 5 6 62 युनिट भयो। यो कसको सोडियम अक्साइडको मोलिकुलर मास हुने रहेछ 62 युनिट। ल यो पनि अब हामी निकाल्न सक्नेछौँ पोटासियम कार्बोनेट K2CO3, K2CO3 potassium carbonate. यहाँबाट पनि हामीलाई थाहा भइहाल्यो पोटासियम दुईवटा, कार्बन एउटा, अक्सिजन तिनवटा। पोटासियम कतिवटा दुईवटा छ, अर्को चाहिँ कार्बन कतिवटा छ एउटा छ, अनि अक्सिजन छ तिनवटा। अब हेर्नुहोस् पोटासियमको एटमिक मास कति हुन्छ 39 हुनुपर्छ, यहाँ दिएकै छ हैन, 39 युनिट दुईवटा छ, कार्बनको 12 एउटा छ हो, ब्राकेट मार्दै जाउँ एक एकवटा युनिटमा, अक्सिजन तिनवटा छ 16 इन्टु 3। अब 2 9 जा 18, 2 3 जा 6 7, 12 5 जा 12, 16 इन्टु 3 48, 48। अब यो सबैलाई एड गर्दा 8 16 र 18 18, 18को 8 यहाँ जोड्दाखेरि 5 हुन्छ, 6 7 13, 13, 138 युनिट। यो ठिकै होला, यो एडिसनमा रङ हुनसक्छ तर जहाँसम्म यो करेक्ट छ। अनि यो चाहिँ पोटासियम कार्बोनेटको 138 युनिट हुँदो रहेछ। र अरू पनि यहाँनिर छ भने तपाईँले गर्न सक्नुहुन्छ, यहाँनिर यति नै जस्तो लाग्यो। र यो फर्स्ट टु लास्ट टूको वानको पनि टोटल अनि टूको पनि टोटल भइसकेको छ। अनि म तपाईँलाई अर्को कुरा पनि बताइराख्नु पऱ्यो, अलिकति सर्टकटमा गर्न सक्नुको लागि चाहिँ। अब पोटासियम कार्बोनेटको K2CO3, sorry यो होइन, K2CO3, यसको हामीले निकाल्नु पर्दाखेरि डाइरेक्ट हामीले यसको एटमिक मास लाउन सक्छ। एटमिक मास हुन्छ तपाईँको 39 into 2 plus 12 into 1 plus 16 into 3, यसरी डाइरेक्ट लगाएर गर्नुपर्छ। यो चाहिँ तपाईँलाई बुझाउनुको लागि मात्रै तपाईँले यसरी गर्नुहोस् हो। 2 9 जा 18, 2 3 जा 6 7, 78, एउटा 12 एउटा 48 हुन्छ। यो मल्टिप्लाई गर्दाखेरि यो अघि कन्फर्म भइसकेको छ, जोड्दा 138 युनिट। ल आजलाई यतिमै राखिन्छ र अरू पनि थप जानकारी लिएर तपाईँको समक्षमा आउनेछु। धन्यवाद।